म अहिले ललितपूरको ग्वार्को साइडमा रहेको इमाडोलपट्टिको ग्वार्को पुलमा बसेको छु र म तपाईँलाई यहाँको केही दृश्यहरू देखाउँछु। यो पूर्वतिरबाट आइरहेको गाडी इमाडोल साइडबाट आइरहेको हो। उहाँ हुनुहुन्छ विष्णु बस्नेत। उहाँ एक व्यवसायी, उद्यमी र प्राविधिज्ञ पनि हुनुहुन्छ। म उहाँलाई केही सोध्दैछु। तपाईँ अहिले कहाँ उभिरहनु भएको?
म अहिले यो महालक्ष्मी नगरपालिका र ललितपुर महानगरपालिकाको बिचको पुलमा उभिरहेको छु।
यो मान्छे हिँड्ने पुल बनाएको ठिक छ?
मान्छे हिँड्ने पुल बनाएको ठिक छ। यो महालक्ष्मी नगरपालिकाले बनाएको हो। यो बिचको भाग चाहिँ खाली छ। पहिला चाहिँ यो खाली, यहाँ चाहिँ मोटरसाइकल जाने बनाइदियो भने धेरै राम्रो हुन्छ।
उयो खाली,
दुईतिरै बनाउनुपर्छ। यो खाली ठाउँ बस्नुभन्दा यहाँ मोटरसाइकल गयो भने ठुलो गाडी जति त्यो पुलबाट जान्छ। यहाँ यो माझाको भाग खाली भागबाट चाहिँ एउटा सानो पुल बनाइदियो भने मोटरसाइकल दुईतिरैबाट गयो भने यो जाम पनि कम हुन्छ, एक्सिडेन्ट पनि हुँदैन।
हस्, हामीहरू अब बहुचर्चित ग्वार्को पुलतिर लाग्दैछौँ। यो पुल नबन्दा ग्वार्कोको जाम हेर्नु सधैँ यत्तिकै हो। ग्वार्को पुल मुनिको जाम हेर्नुहोस् त, यहाँ कति धेरै जाम देखिन्छ। दिउँसोको अहिले 2 बज्दैछ। पुलको पिलर पनि सबै हाली सिद्धिसक्यो, हेर्नुहोस् माथिको। हामीहरू अहिले ग्वार्कोको, यसलाई के पुल भनिन्छ अरे?
ओभरपास।
बिन्जी, काम त सुरु भएको छ यहाँ सुस्त गतिले। यो चाहिँ के गरे हो त? यो के हो यो?
यो फ्लाइ ओभर भन्छ, यो ओभरपास हो। यो यहाँबाट चाहिँ माथिबाट गाडी जाने हो।
अब यहाँबाट सुरु हुन्छ?
यहाँबाट सुरु हुन्छ।
यो के हो त यो चाहिँ देखेको?
यो चाहिँ प्रोटेक्सनको लागि यो बार हो, उतापट्टि नजाओस् भनेर। योभन्दा मुनि आरिवाल भन्ने छ, त्यो आरिवाल चाहिँ बाट उता गाडी जाँदाखेरि लट्किन्छ भनेर यो सिमेन्टको ढलान गरेर बनाएको हो।
यहाँभित्र हेर्नुहोस् है, कति मजबुतले बनाएको छ। यहाँभित्र एक्लै ढलान पनि गरिसकेको छ, अनि डन्डी राखेर यसरी बनाएको छ, यस्तो बाक्लो गाडी नखसोस् भनेर। हामीले कहीँ कहीँ देखाएको छौँ नि युट्युबमा गाडी खसेको। यहाँबाट ग्राभेलको लेभिङ हुँदैछ, हेर्नुहोस् यो ठाउँबाट मजदुरहरू काम गर्दै हुनुहुन्छ। यो ग्राभेल माथि हेर्नुहोस्, यो कम्तीमा 4 इन्चीको ढलान हुनुपर्छ, त्यसमाथि डन्डी बाँधेर मैले देखाएँ तपाईँहरूलाई त्यस्तो लेभलिङ गरिन्छ। त्यहाँबाट बिस्तारै बिस्तारै उकालो हामी लाग्दैछौँ। बिन्जी, यो कहाँ बनेको छेउछेउमा लाउने यो पिलर?
यो यसलाई आरिवाल भन्छ, यो यहीँ बनाएको हो।
नेपालमा बनाएको हो?
नेपालमा यहीँ यही बाटोमै बनाएको हो, त्यहाँनिर नै बनाएको, आफैले बनाएको।
आफैले बनाएको हो? पुलबाट उत्तरतर्फ छौँ, यसको लम्बाइ कति हो त? कति हुन्छ?
यो पुलदेखि यता 320 मिटर अनि पुलभन्दा उता 185 मिटर।
यहाँ कति मान्छेले भनेको सुनेको यो धेरै लामो भयो भन्छन्, के हो त यो?
अनि यो 320 मिटरसम्म माथि त्यहाँ 6 मिटर अग्लो पुलमा लानको लागि त स्लोप भएन भने त 6 मिटर अग्लो त गाडी चढ्दैन। अनि तलदेखि नै स्लोप मिलाएर लानु पऱ्यो। अनि त्यसको लागि यस्तो बनाएको हो।
ए त्यसो पो हो।
त्यस्तो हो।
हामी नेपालीहरू कति कुरा नबुझिकन मनगढन्ते कुरा गर्छौँ है।
गर्छौँ, अब यो थाहा छैन नि त मान्छेहरूलाई।
यहाँ हेर्नुहोस्, ग्राभेलिङ गरेर माथिसम्म भरिसक्यो। ग्राभेल यति हो कि अब फेरि गर्नुपर्छ?
उहाँसम्म चाहिँ सिद्धिएको हो, यहाँबाट अलि माथि चाहिँ उठाउँदै लानु पऱ्यो।
हस्, नपुगेको ग्राभेल यहाँ माथि थप्दैछ। भिन्जी, यो वाल देखिरहेछ नि वाल, यो हाम्रो यी नेपालमै बनेको, यी कम्पनीले आफै बनाएको होइन त?
हजुर हजुर।
यत्रो यो माटो फिलिङ गर्दा यो ढलेर जाँदैन?
यो आरिवालमा चाहिँ यहाँ ठाउँ ठाउँमा यस्तो खाँचा काटेर यस्तो बनाएर ढलाइ गर्दै यो बेल लाग्ने बनाएको छ। यहाँबाट बेल्ट हालेर यहाँबाट बेल ल्याएर त्यहाँसम्म 16-17 मिटर उता पर लान्छ। अनि यहाँ 8 इन्ची माटो भर्छ, अनि त्यो रोलरले रोलर गर्छ। अनि त्यो रोलर गरेपछि प्रत्येक ठाउँमा एउटामा 4 ठाउँ 5 ठाउँ चाहिँ त्यसरी त्यो बेल्ट राख्छ। अनि त्यो बेल्ट राखेपछि उता पनि जान दिँदैन, यता पनि जान दिँदैन, त्यसमा माटो त्यो ग्राभेल फिलिङ गर्छ।
भनेपछि यो बलियो छ, मजबुत छ, हामी डराउनु पर्दैन।
बलियो छ, मजबुत छ, डराउनु पर्दैन।
हामीहरू लगभग अब पुलको माथि उक्लिने ठाउँसम्म आइपुग्यौँ। यहाँसम्म यो वाल आइसक्यो, हेर्नुहोस् है। अब हेर्नुहोस् है, अब धेरै बाइक छैन यहाँ जोड्नलाई, अब हाइट हुँदै आउँछ, त्यो हाइट हुँदै यहाँ आइपुग्छ यो डन्डीमा। हामीहरू उत्तरी भागबाट फाइनल्ली पुलमा आयौँ। हेर्नुहोस् है, पुल हेर्नुहोस् है, यो ल पुल ढलान भएको यस्तो छ ल, यहाँको पुल यस्तो छ, पुलहरू पुल हेर्नुहोस् है। यो गाडी गइरहेको दृश्य महालक्ष्मी नगरपालिकातिर गइरहेको छ। ग्वार्को पुलबाट लिएको यो पूर्वपट्टिको भाग हो। यो गाडी मङ्गल बजारतिरबाट आइरहेको हो। भिन्जी, यो पुल मजबुत छ त?
यो पुल मजबुत छ, 100 फिट जस्तो तल खनेर उहाँदेखि तलदेखि नै पिल्लर उठाएर कङ्क्रिट हालेर बनाएर ल्याएको छ। 385 टन क्यापासिटी भएको पुल हो यो, बलियो छ।
यो एरिया पुलबाट दक्षिणतिरको एरिया हो, हेर्नुहोस् है। यो बिएनबीको पुल। पहिला यहाँ छेउछेउमा पहिला बोराहरू राखिएको थियो। यहाँ पहिला बोराहरू खुब राखिएको थियो। त्यो बोरामाथि बाटो बनाएर ल्याउने भन्ने कुरा थियो यहाँका बुजक्कडहरूले भनेको सुनेको। के हो तपाईँ भनिदिनुहोस् त, तपाईँ यहाँ ग्वार्कोमा बस्ने मान्छे।
यो बोरामा चाहिँ ग्राभेल भरेको थियो र यसमा हालेको, बोरामा हालिसकेपछि रोलर ल्याएर पेल्दाखेरि भासिन्छ कि भासिँदैन भने हेर्नको लागि त्यस्तो काम गरेको थियो। त्यो यसपालिको बर्खामा धेरै पानी पर्दा नि भासिएन। अनि त्यसपछि चाहिँ यो बोरा झिकेर अहिले काम हुँदैछ।
यो पुल जोड्ने जोड्ने ठाउँमा आइपुगेछ, कसरी जोडिन्छ म सोध्छु है त एकचोटि। अब यो खाली भाग कसरी जोडिन्छ त पुलजी?
यो तलबाट माटो ग्राभेल भर्दै ल्याएर यो बराबर बनाउने, अनि यो बराबरको बाँकीको भागमा चाहिँ यहाँ स्ल्याब हाल्ने, अनि स्ल्याब हालेर माथिबाट ढलान गर्ने हो।
भनेपछि काम गऱ्यो भने अब चाँडै हुन्छ, तपाईँलाई के कारण ढिला भयो जस्तो लाग्छ त?
चाँडै हुन्छ। यो राज्य सरकारले चाहिँ, देशको सरकारले यो पैसा नदिएर ढिलो भएको हो। पहिला सुरुमा त त्यो 35 करोडको ठेक्का भनेको अहिले नेपालको सिस्टमै चाहिँ कमजोर छ। उहाँले ठेक्का कम गरेर लियो 17 करोड 68 लाखमा। अनि त्यसमा पनि अब यो 20-25 करोड घाटा लागिसक्यो भनेर ठेकेदारले भन्नुहुन्छ। अब यो के हो, यस्तो सिस्टमले गर्यो भने कुनै काम पनि कम्प्लिट हुँदैन र उसले यथेष्ट मात्रामा ठेकेदारले पैसा नपाएर यो काम रोकेको हो भन्ने कुरा बुझिएको छ।
यो देखेको पिलर छ नि, यो के भन्छ यसलाई?
यो वालै हो, यो
यो वाल वार्कापार हुन्छ
वार्कापार हुन्छ,
भनेपछि गाडीहरू खस्ने सम्भावना छैन।
सम्भावना छैन।
यहाँ हेर्नुहोस् है, मोटरसाइकलको जाम कति देखिरहेको छ। यो त एकछिन 2 सेकेन्ड भयो। यहाँ ट्राफिक भाइहरूलाई पनि गाह्रो छ। यो ग्वार्कोको बहुचर्चित पुलबाट उत्तरतर्फ लिएको दृश्य हो। हेर्नुहोस् है, कति राम्रो देखिरहेको छ। काम लगभग लगभग सिद्धिन लागिसकेको छ। यहाँ 75-80% काम भइसक्यो, काम छिटो गर्नुपर्ने देखिन्छ। यो ब्याकोमा हेर्नुहोस्, यो पुलबाट दक्षिणतर्फ भरेर राखेको छ नि गिट्टीका बोराहरू, गिट्टी खनाएर यो बोरा यसरी खाली सङ्कलन गरेर अहिले ब्याकोमा हालेर हामी लगेको देख्दैछौँ। हामी उसको स्टोरमा लगाएर राख्दैछ।
स्टोरमा
यही बोरा हो है दक्षिणपट्टि राखेको। यही बोरामा चाहिने उसले गिट्टी भरेर उसको के ग्राभेल भरेर राखेको थियो, उसको के कुरा थियो, पछि उसले फेरि ग्राभेल चाहिँ खनाएर यसरी बोरा लाँदैछ।
ग्राभेल भयो।
हेर्नुहोस् है, यो पनि हेरौँ है हामी सबैले। ग्वार्कोको जाम हेर्नुहोस् त, जाम, यो जाम घटाउनुपर्छ। यो पुल बनाएर चाहिँ सक्दो चाँडो सबैलाई फाइदा हुन्छ। यो पुलबाट दक्षिणतर्फको 20 मिटरसम्म फेरि पुरै माटो निकालेर तलदेखि फेरि भरेर ल्याउनु पर्ने भयो।
50 वर्ष अगाडि नेपालीहरू गरेर।
यहाँ दलदलले गर्दा यो माटो भाँसियो। यो माटो तपाईँले बोरा पनि देख्नुभयो होला नि पहिला, यो बोरा छेउछेउमा राखेर बिचमा माटो राख्दाखेरि पनि भाँसियो अरे। अब बोरा निकालेर यो गाडीबाट यहाँ यो के भन्छ क्रेनले माटो निकाल्दैछ। 20 मिटर पर गएर यो पुरै जमिनसम्म फेरि गएर बनाउनु पर्ने भएको हुनाले अब 2-3 महिना फेरि टाइम लिन्छ भन्ने यहाँ जानकारी प्राप्त भयो। त्यही कारण ढिला भएको यहाँ कुरा बुझियो। म अहिले ललितपुरको ग्वार्कोमा रहेको यो बहुचर्चित धेरै ढिला भएको निर्माण कार्यको लागि भएको पुलमाथि छु। मैले यहाँ हेर्दा काम लगभग 75-80% काम सिद्धिसक्यो। यहाँ काम ढिलाइको कारण पैसाको कारण भन्ने बुझियो। त्यसकारण सम्बन्धित निकायले अब ठेकेदारको पैसा पेमेन्ट गर्नु छ भने चाँडै गरिदिनु पर्यो। यदि सरकारले पैसा दिन सक्दैन भने म के अनुरोध गर्न चाहन्छु भने ललितपुर महानगरपालिकामा पनि पैसाको अभाव छैन, महालक्ष्मी नगरपालिकामा पनि पैसाको अभाव छैन र दुवै नगरपालिकाले 10-10 करोड रुपियाँ हालेर फेरि पनि यो पुल चाँडै बनाउनु पर्यो। यहाँको जनतालाई धेरै शास्ति भएको छ वर्षौँदेखि, हामीले देखिरहेछौँ। यहाँ हेर्नुहोस्, यो जामले गर्दाखेरि पनि प्रत्येक महिना एउटा मोटरसाइकलले 1000 रुपियाँको तेल त्यसै उडाउँछ। यो जामले गर्दा जाम सर्दा सर्दा आफ्नो ठाउँमा पुग्नलाई गाडीले 2-3 हजारको तेल उडाउँछ महिनामा। त्यो पैसा मात्रै सङ्कलन गर्ने हो भने पनि यो पुल बनिसक्छ। यो पुलमा ढिलाइ नगरौँ, दुवैतर्फको मेयरहरू लागौँ। तपाईँहरूको यो पनि एउटा ठुलो प्रोजेक्ट हो नि, यति बन्यो भने हाम्रो ललितपुरको ठुलो गौरव हुन्छ भन्दै म दुवै नगरपालिकाको मेयर, पदाधिकारी सबैलाई के अनुरोध गर्न चाहन्छु भने जति सक्दो चाँडै तपाईँहरू यो बाटो हिँड्नुहुन्छ, जाममा पनि पर्नु भयो होला, देख्नु भयो होला कि जाम कटेपछि फेरि बिर्सिने हो कि, हाम्रो बानी त्यस्तो छ नि हामी नेपालीहरूको होइन। त्यसकारण नबिर्सौँ, यो काम जति सक्दो चाँडै गरौँ, नभए चन्दा उठाउँ, ल एउटा ढ्वाङ राखौँ, एउटा मोटरसाइकलले 1000 हाल्छ, गाडीले 5000 हाल्छ, ट्रकले 10,000 हाल्छ, आफ्नो कमाइ अनुसार हाल्छ नि त। ढ्वाङ थाप्दिउँ मन्दिर मन्दिरमा भए जस्तो पैसा छैन भने पैसाको कमी पनि छैन। त्यसकारण यो पुल चाँडै बनाए यहाँ यसको धुवाँबाट हुने प्रदूषण र स्थानीय जनताहरूलाई एकदम राहत दिनको लागि म तपाईँहरू सबैलाई हार्दिक अनुरोध गर्दै यो पुल चाँडै निर्माण भएको देख्न पाऊँ भन्दै सबैमा स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्, निरोगी रहनुहोस् भन्दै हस्, धन्यवाद, नमस्कार।